काठमाडौँ चाहिँ टोकियो जस्तो हुनु पर्यो, हेर्दाखेरि सिङ्गापुर जस्तो हुनु पर्यो, देखिँदाखेरि भनौँ न एउटा टप सिटी न्युयोर्क जस्तो हुनु पर्यो। मेरो पर्सनल बुझाइ, मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्दाखेरि काठमाडौँ चाहिँ हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पर्यो क्या। हेर्दाखेरि टेक्नोलोजीको रूपमा हामी टोकियो जस्तो हुम्ला, न्युयोर्क जस्तो हुम्ला, तर हेर्दाखेरि काठमाडौँको जुन एउटा दृष्टि जुन छ नि, एउटा वास्तुकला छ, यहाँको वास्तुशैली छ, वास्तुविधि छ, वास्तुशास्त्र छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो सपना चाहिँ भक्तपुर जस्तो देखिनु पर्ने थियो।